सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले सदा चाहिँ तपाईहरुलाई आज पनि तपाईहरुलाई गोरखापत्र 2075 कार्तिक 28 को ज्ञान सागर र अन्य महत्त्वपूर्ण केही जानकारीहरू लिएर आएको छु, जुन चाहिँ असै इन्सपेक्टर नेपाल ब्याङ्कका तयारी, जस्तो नेपाल ब्याङ्कको थर्ड लेभलको परीक्षाको निम्ति अनि लोकसेवाको विभिन्न शाखा अधिकृत र नासो तयारीको निम्ति निकै नै महत्त्वपूर्ण स्थान राख्ने यी प्रश्नहरू रहेको छ। गोरखापत्रमा बुधबारमा छापिएको यी ज्ञान सागरहरू मैले तपाईहरुमा आज लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता प्रश्नहरूले परीक्षामा। पहिलो नम्बरमा रहेको छ, अमेरिकामा माथिल्लो सदन सिनेट र तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका लागि पछिल्लो पटक मध्यावधि निर्वाचन कहिले सम्पन्न भयो? यो चाहिँ सन् 2018 नोभेम्बर 6 मा चाहिँ सम्पन्न भएको छ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका सम्पूर्ण 435 सिट र 100 सदस्य रहेको माथिल्लो सदन सिनेटको 35 सिट र 50 राज्यमध्ये 36 राज्यका गभर्नरका लागि चाहिँ निर्वाचन भएको हो। अमेरिकामा राष्ट्रपतिको 4 वर्ष कार्यकालको ठिक आधा अवधि समाप्त भएपछि मध्यावधि निर्वाचन हुने व्यवस्था रहेको छ। मध्यावधि निर्वाचनमा रिपब्लिकनले बहुमत गुमाएमा ट्रम्पको विवादित नीति र घोषणा कार्यान्वयनमा चाहिँ अङ्कुश लाग्न सक्ने कुराहरू रहेको छ र यो मतगणना चाहिँ फेरि पुनः गर्ने भनेर पनि न्युजहरू आइरहेको छ। सो मत गनिसकेको थियो र फेरि पनि गर्नुपर्ने कुराहरू हामीले न्युजमा थाहा पाइरहेका छौँ। दोस्रो नम्बरमा रहेको छ, वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालिएको पद्धतिलाई के भनी चिनिन्छ? जुन मुलुकमा आउन सक्ने वित्तीय सङ्कटलाई चाहिँ त्यो जोखिमलाई चाहिँ पूर्वानुमान गर्नको लागि चाहिँ जुन राष्ट्रिय योजना आयोगद्वारा चाहिँ एउटा पद्धति सुरुवात गरिएको छ, त्यो पद्धतिलाई चाहिँ economic early warning system भनिएको छ, जुन चाहिँ राष्ट्रिय योजना आयोग मातहत रहने यो प्रणालीले समष्टिगत अर्थतन्त्रका सूचक भइरहने उतार चढाव र त्यसले नेपालमा पार्न सक्ने अल्पकालीन तथा दीर्घकालीन प्रभाव र जोखिम अपनाउनु पर्ने उपायहरू सरकारलाई सिफारिस गर्ने र यो प्रणाली मार्फत गर्न सकिने यसले समेट्ने क्षेत्रहरू र अन्तर्राष्ट्रिय अभ्यासबारे विभिन्न देशका अर्थशास्त्री एवं योजनाविदसँग छलफल गरी 8 महिनामा मस्यौदा तयार गरिने र सो पश्चात उक्त प्रणालीलाई आफ्नो सिस्टममा नै समावेश गरिने बताइएको छ। आर्थिक पूर्व सूचना प्रणाली बारेमा एसियाली विकास ब्याङ्कका विज्ञहरूको सहभागितामा 2075 कार्तिकमा प्रारम्भ छलफल भएको आयोगले जनाएको छ। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कलाई विदेशी मुद्रामा ऋण ल्याउँदा प्राथमिक पुँजीको कति प्रतिशतसम्म ल्याउन पाउने व्यवस्था गरेको छ? यो व्यवस्था चाहिँ 50% ल्याउन सक्ने व्यवस्था गरेको छ। यो ब्याङ्किङ तयारीको साथीहरूले निकै याद गर्नुपर्दछ। 2075 कार्तिक 21 को निर्णय रहेको छ र राष्ट्र ब्याङ्कले यसअघि 2074 चैत्र 20 मा वाणिज्य ब्याङ्कलाई प्राथमिक पुँजीको 25% मात्रै परिवर्त्य मुद्रामा बाह्य ऋण परिचालन गर्न पाउने व्यवस्था गरेको थियो भने विदेशी मुद्रामा ऋण लिने सन्दर्भमा नेपाली ब्याङ्कको सञ्चालक समितिले निर्णय गरेको हुनुपर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। र यसरी ऋण ल्याउने क्रममा ऋणको जमानत वा धितो भने राख्न नपाइने व्यवस्था गरिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। 50% चाहिँ ल्याउन पाउने व्यवस्था गरेको छ। अर्को प्रश्न रहेको छ, सन् 2019 को महिला विश्वकप फुटबल प्रतियोगिता आयोजक राष्ट्र कुन हो? सन् 2019 को महिला विश्वकप फुटबल प्रतियोगिताको आयोजक फ्रान्स हो। सन् 2018 जुन 7 देखि जुलाई 7 सम्म भएको थियो। आइसिसी महिला T20 विश्वकप क्रिकेट 2018 को आयोजना कहाँ गरिएको छ? आइसिसी महिला T20 विश्वकप क्रिकेटको वेस्ट इन्डिजमा गरिएको छ सन् 2018 नोभेम्बरदेखि। प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको थियो? प्रथम विश्वयुद्ध सन् 1918 नोभेम्बर 11 को दिन चाहिँ प्रथम विश्वयुद्धको अन्त्य भएको थियो। मानव सभ्यतामाथि चुनौती दिँदै विश्वभर विध्वंस मचाएको पहिलो विश्वयुद्ध सन् 1914 जुलाई 28 मा सुरु भएको थियो र प्रथम विश्वयुद्ध अन्त्यको 100 वर्ष पुरा भएको सन्दर्भमा सन् 2018 नोभेम्बर 11 मा फ्रान्सको पेरिसमा एक समारोहको आयोजना गरिएको, जसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र जर्मन चान्सलर एन्जेला मर्केलसहित विश्वका करिब 70 देशका नेता चाहिँ उपस्थित भएका थिए र विश्वमा राष्ट्रवाद र कूटनीतिको तनावको पृष्ठभूमिमा यो समारोहको आयोजना गरिएको थियो र पहिलो विश्वयुद्धमा करिब 97 लाख सैनिक र 1 करोड गैर सैनिक नागरिक चाहिँ मारिएको इतिहासमा उल्लेख छ। अर्को प्रश्न रहेको छ, sweet cream coated red, Antigua orange र डिस्कभरी येल्लो कुन फुलका प्रकार हुन्? यो चाहिँ सयपत्री फुलका प्रकारहरू हुन्। स्विट क्रिम, कोटेड रेड र अन्टिगुवा ओरेन्ज र डिस्कभरी येल्लो चाहिँ सयपत्री फुलका प्रकारहरू हुन्। आधुनिक शिक्षकको जिम्मेवारी जङ्गल काट्नु होइन, मरुभूमिमा सिँचाइ गर्नु हो भन्ने विद्वान को हुन्? C.S. Lewis हुन्, जुन ब्रिटिस उपन्यासकार हुन्। आधुनिक शिक्षकको जिम्मेवारी चाहिँ जङ्गल काट्नु होइन, तर मरुभूमिमा सिँचाइ गर्नु हो। मैले जीवनमा कठोर परिश्रम गरेर परिश्रमको मूल्यबारे सिकेँ भन्ने भनाइ चाहिँ मार्गरेट मेडको हुन्, जुन अमेरिकी समाजशास्त्रीको। मैले जीवनमा चाहिँ कठोर परिश्रम गरेर परिश्रमको मूल्यबारे सिकेँ भन्ने भनाइ चाहिँ मार्गरेट मेडको हुन्। विक्रमसम्म 2075 कार्तिकमा सम्पन्न प्रथम संस्करणको पोखरा प्रिमियर लिग PPL को उपाधि चाहिँ घरेलु टोली पोखराले नै जित्न सफल भएको छ। पारस खड्का कप्तान रहेको चितवन राइनोजलाई 3 विकेटले पराजित गर्दै शरद विश्वाकर कप्तान रहेको घरेलु टोली पोखराले पहिलो संस्करणको PPL को उपाधि चाहिँ जित्न सफल भएको छ। अम्लेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मीकि नगरको पुरानो नाम चाहिँ भैँसालोटन हो। वाल्मीकि नगरको पुरानो नाम भैँसालोटन है, भैँसालोटन र अम्लेखगञ्जको चाहिँ भिक्षाखोरी हो। नेपाल र चीनबीच नियमन सूचना आदान प्रदान सुपरभिजनरी इन्फर्मेसन एक्सचेन्ज सम्बन्धी सम्झौता चाहिँ सन् 2016 मार्च 21मा भएको हो। जुन सुपरभिजनरी इन्फर्मेसन एक्सचेन्ज विभिन्न वित्तीय सम्बन्धीका विभिन्न महत्त्वपूर्ण सूचनाहरू, विभिन्न आर्थिक सम्बन्धी, विभिन्न इकोनोमिक यी सम्पूर्ण सूचनाहरू चाहिँ एक देशले अर्को देशलाई चाहिँ आदान प्रदान गर्ने भनेर यो निकै नै राम्रो सम्झौता हो यो। तर यसको कार्यान्वयन के कति भएको छ है, यो चाहिँ सन् 2016 मार्च 21मा यो सम्झौता भएको हो। मोबाइलमा चौथो पुस्ताको इन्टरनेटको रूपमा परिचित 4G वा नेपालमा कहिलेदेखि सुरु भएको? 4G 2073 पुस 17 गतेदेखि 4G सेवा सुरु भएको। 4G सेवा सुरु गरेको श्रेय पाएको सरकारी लगानीको नेपाल टेलिकमका ग्राहक 6,35,000 पुगेको र 2074 जेठ 18 गतेदेखि 4G सेवा सुरु गरेको एनसेलको ग्राहक 12,44,000 र 2075 भदौ मसान्तसम्म चाहिँ त्यति पुगेको छ। नेपाल टेलिकमका 3G internet प्रयोगकर्ताको सङ्ख्या भने एनसेलको तुलनामा केही बढिरहेको र नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार टेलिकमको 3G प्रयोगकर्ता 51,13,000 तथा एनसेलको 48,55,000 रहेको र हाल नेपालमा नेपाल टेलिकम, एनसेल, स्मार्ट सेलले चाहिँ मोबाइलमा 4G सेवा उपलब्ध गराउँदै आएको छ र 2074 कार्तिक 14देखि 4G सेवा सुरु गरेको स्मार्ट सेलका 4G प्रयोगकर्ता 48,369 पुगेको छ र प्राधिकरणका अनुसार मोबाइलसहित अन्य विभिन्न प्रविधिका इन्टरनेट प्रयोग गर्नेको सङ्ख्या 1,55,00,000 अथवा 53.12% चाहिँ नाघेको छ। 1,55,00,000। सरकारले आगामी 5 वर्ष आर्थिक वर्ष 2079-80 भित्र कति परिवारलाई सुरक्षित आवास उपलब्ध गराउने योजना अघि बढाएको छ? 1,25,000लाई चाहिँ सुरक्षित आवास उपलब्ध गराउने योजना अघि बढाएको छ र आर्थिक वर्ष 2074-75 को बजेट मार्फत सरकारले नयाँ आवास व्यवस्था कार्यक्रम घोषणा गरेको थियो र सोही बमोजिम पहिलो वर्षमा 25,000 परिवारलाई सुरक्षित नागरिक आवास प्रदान गर्ने योजना गरेको र कार्यक्रम अनुसार पराल खरको छाना भएका घर परिवारलाई जस्ता पाताको छानामुनि ल्याउन सरकारले सुरक्षित नागरिक आवास निर्माण गर्ने योजना बनाएको छ र आवास व्यवस्था कार्यक्रम सञ्चालन गर्न चाहिँ सहरी विकास विभागले सुरक्षित नागरिक आवास कार्यविधि 2075 तर्जुमा कार्य चाहिँ अघि बढाएको छ। 15मा रहेको छ, हालै 2075 कार्तिक अथवा वर्ल्ड बुक रेकर्ड्समा सूचीकृत नेपालका सम्पदाहरू कुन कुन हुन्? पशुपतिनाथ मन्दिर र लुम्बिनी हुन्। 2075 कार्तिक 25मा चाहिँ प्रमाणपत्र हस्तान्तरण भएको। बेलायतका विद्वत वर्गद्वारा स्थापित वर्ल्ड बुकले परम्परागत कला र शिल्पीको द्वारिका होटेललाई वर्ल्ड स्ट्यान्डर्डाइजेसन र ब्याङ्किङ क्षेत्रमा उल्लेखनीय योगदान गरे बापत हिमालयन ब्याङ्कका अध्यक्ष मनोज बहादुर श्रेष्ठलाई नेसनल एक्सलेन्सी अवार्डले चाहिँ सम्मान गरेको छ। नेसनल एक्सलेन्सी अवार्ड ब्याङ्किङ क्षेत्रको मनोज बहादुर श्रेष्ठ र त्यसै गरी होटेललाई चाहिँ वर्ल्ड स्ट्यान्डर्डाइजेसन होटेल भनेर चाहिँ शिल्पीको द्वारिका होटेललाई चाहिँ त्यो शिल्पीको द्वारिका होटेललाई चाहिँ वर्ल्ड स्ट्यान्डर्डाइजेसन भनेर वर्ल्ड बुकले जुन परम्परागत रूपमा चाहिँ जुन कला संस्कृतिहरू भएको कारणले गर्दाखेरि र त्यसै गरी नेपालका दुई सम्पदा चाहिँ पशुपतिनाथ र लुम्बिनीलाई चाहिँ यसमा पनि समावेश गरिएको छ वर्ल्ड बुक रेकर्ड्समा।
दिदीबहिनीद्वारा दाजुभाइको दीर्घायुको साथै सम्पन्नताको कामना गरी मनाइने तराई मधेसमा प्रचलित महत्त्वपूर्ण पर्व चाहिँ सामा चकेवा हो। मधेस, थरुवट र मिथिलाञ्चलको प्राचीन सामाजिक पारिवारिक संस्कार र परम्परालाई इङ्गित गर्ने यो पर्व चाहिँ तिहारसँगै सुरु हुने गर्दछ। सबभन्दा छोटो समयमा सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? लाक्पा गेलु शेर्पा 10 घण्टा 56 मिनट 46 सेकेन्डमा उहाँले सगरमाथा आरोहण गरी चाहिँ कीर्तिमान कायम गर्नुभएको हो। दोलखाका पेम्बा दोर्जी शेर्पाले झुटो प्रमाण पेश गरी सबैभन्दा छिटो सगरमाथा आरोहणको कीर्तिमान कायम गरेको ठहर गरी सर्वोच्चले 2074 मङ्सिर 12 मा पेम्बाको प्रमाणपत्र खारिज गर्न आदेश दिएको थियो र सो आदेशपछि पर्यटन विभागले 14 वर्षअघि बिना आधार पेम्बालाई सगरमाथाको तीव्र आरोही भनी थमाएको प्रमाणपत्र गलत भएको स्वीकार गर्दै 2075 असोज 17 गते प्रमाणपत्र रद्द गर्ने निर्णय गरेको थियो र पर्यटन विभागले 2075 कार्तिक 15 को पत्र मार्फत लाक्पा नै तीव्र आरोही भएको भनी जानकारी सहितको पत्र चाहिँ पठाएको र लाक्पा गिरुले सन् 2003 मे 25 का दिन उक्त आरोहण गरी विश्व कीर्तिमान राख्न सफल भएको र पेम्बा दोर्जीले सन् 2004 मे 21 मा 8 घण्टा 10 मिनटमा सफल आरोहण गरेको दावी गरी विभागबाट प्रमाणपत्र लिई गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम दर्ता गराएका थिए। 18 नम्बरमा रहेको छ सन् 2018 नोभेम्बर 3 देखि 5 मा चीनको राजधानी बेजिङमा आयोजना बेल्ट एन्ड रोड अन्तर्राष्ट्रिय विज्ञान सङ्घको स्थापना सम्मेलन गभर्निङ बोर्डको सदस्यता चयन हुने नेपालको संस्था कुन हो? त्रिभुवन विश्वविद्यालय हो। सङ्घले बेल्ट एन्ड रोड क्षेत्रको दिगो विकास, प्राज्ञिक उन्नयन र वैज्ञानिक एवं सृजनशील अनुसन्धानको क्षेत्रमा सहयोग आदान प्रदान, सूचना तथा प्रविधिको आदान प्रदान, वैज्ञानिक सहयोगको नेतृत्व, विज्ञान तथा प्रविधिको विकासका लागि सरकार र नीति निर्मातालाई सुझाव, भूमण्डलीय एवं क्षेत्रीय महत्त्वपूर्ण विषयमा संयुक्त अनुसन्धानलाई आफ्नो प्राथमिकताको क्षेत्र बनाएको। सङ्घका 37 संस्थापक सदस्यमध्ये 9वटा संस्था चाहिँ प्राज्ञिक वैज्ञानिक संस्था गभर्निङ बोर्डमा छनौट भएको र पहिलो 2 वर्ष कार्यकालका लागि चाइनिज एकाडेमी अफ साइन्सेस अध्यक्षमा चयन भएको र त्यस्तै रसियन एकाडेमी अफ साइन्सेस र पाकिस्तान एकाडेमी अफ साइन्सेस सह अध्यक्षमा चयन भएको छ। महिलाले महँगा गहना र कपडा लगाएर नाचिने थाइकोर नाच कहाँ प्रचलनमा रहेको छ? यो चाहिँ जुम्लामा, हुम्लामा है, हुम्लामा प्रचलन रहेको छ। यो हुम्लामा लामा समुदायको महत्त्वपूर्ण थाइकोर नृत्य विशेष गरी लामा समुदायले मनाउने चाडपर्व तथा धर्मगुरु वा अन्य विशिष्ट व्यक्ति आएको बेला स्वागतका रूपमा देखाइने। महिलाले नाच्दा लगाउने एउटै थाइकोरलाई 20 देखि 25 लाख रुपैयाँसम्म पर्ने, एकदमै महँगो। आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2075 सालको षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? आरडी प्रभास चटौतलाई प्रदान गरेको छ। त्यस्तै षडानन्द पुरस्कार प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भवलाई र षडानन्द उत्कृष्ट विद्यालय पुरस्कार भोजपुरको कुलुङ स्थित श्री वीरेन्द्र माविलाई प्रदान गरिएको छ। आउटस्ट्यान्डिङ युजर अर्गनाइजेसन 2018 अवार्डबाट सम्मानित नेपालको संस्था चाहिँ world link communication, world link W link पनि भनिन्छ, जुन इन्टरनेट प्रदायक कम्पनी वर्ल्ड लिङ्क, इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्कले सो अन्तर्राष्ट्रिय अवार्ड चाहिँ प्राप्त गरेको हो, आउटस्ट्यान्डिङ युजर अर्गनाइजेसन। सरकारले हालै 2073 वैशाखमा खुल्ला गरेको 3वटा दरबार कुन हो? रत्न मन्दिर दरबार पोखरा, दियालो बङ्गला दरबार चितवन र कान्ति ईश्वरीय दरबार हेटौँडा। 3वटा दरबारलाई चाहिँ अहिले हालै खुल्ला गरिएको छ। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई परिभ्रमण भनिन्छ। पृथ्वीले 23 घण्टा 56 मिनट र 4.9 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्दछ। सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको छ? 25 देखि 40 किलोमिटरको उचाइमा रहेको छ। ओजोन तह चाहिँ वायुमण्डलकोमा चाहिँ 25 देखि 40 किलोमिटर उचाइमा रहेको छ। हिमनदीले बगाएर ल्याएको हिमोट, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदी रोकी बन्न जाने ताललाई चाहिँ हिमोट ताल नै भनिन्छ। हिमोट तालै जुन हिमनदीले बगाएर ल्याएको चाहिँ ढुङ्गा, माटो, बालुवा, झारपातले छेकेर एउटा तलाउ बनिन्छ, त्यो तलाउलाई चाहिँ हिमोट भनिन्छ। रूपन्देही जिल्लामा देशकै पहिलो विशेष आर्थिक क्षेत्र सेजको उद्घाटन कहिले गरियो? 2071 मङ्सिर 2 गते। 2071 मङ्सिर 2 गते भैरवासँग जोडिएको बगाहा गाविस स्थित नेपाल भारत सिमाना नजिकै 52 बिघा क्षेत्रफलमा 14 वर्ष अघि अर्थात् विक्रमसम्म 2057मा सेजको निर्माण प्रक्रिया चाहिँ थालिएको हो। विकास योजनाका लागि जनसङ्ख्या विकास योजनाका लागि जनसङ्ख्याको सञ्चार भन्ने नाराका साथ नेपालमा प्रथम राष्ट्रिय जनसङ्ख्या सम्मेलन चाहिँ 2071 जेठ 22 देखि 24 सम्म चाहिँ सम्पन्न भएको थियो। मानवता, समानता र न्यायको युद्धमा 27 वर्ष जेल जीवन बिताएका रङ्गभेद विरुद्धको विश्व नेता नेल्सन मण्डेलाको निधन चाहिँ 2013 डिसेम्बर 5 मा भएको थियो। बदला होइन मेलमिलाप भन्ने सन्देशसहित रङ्गभेद विरोधी आन्दोलनको शान्तिपूर्ण विकासका लागि उनले गरेको पहल र आफूलाई जेल गराउने गोरालाई आफू शक्तिमा पुगेपछि उनले दिएको क्षमादानबाट सिङ्गो विश्वले नै प्रेरणा पाएको थियो। 2013 डिसेम्बर 5 मा चाहिँ नेल्सन मण्डेलाको निधन हो। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा बढी औसत आयु भएको सार्क राष्ट्र मालदिप्स रहेको छ, 77 वर्ष है औसत आयु। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण सामग्रीहरू मैले लिएर आएँ। तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। लोकसेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, आउने दिनमा म यस्तै महत्त्वपूर्ण यस्तै जानकारीहरू लिएर आउनेछु। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। हुन्छ, धन्यवाद।